नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ रेगुलर अपडेट सेसनमा। अब आज अहिले हेर्नुहुन्छ भने विगत एक दुई दिन यता मार्केट एकदमै साइडवेजमा बसेको छ, घट्न पनि मानेको छैन र ऱ्यापिडली बढ्न पनि मार्केट सकेको छैन। र आजको दिनमा हेर्नुहुन्छ भने अन्तिम सम्ममा हेर्नुहुन्छ भने एक अङ्कको मार्केट गिरावटसहित मार्केट क्लोजिङ दिएको छ र आज भोल्युम एकदमै ड्राई छ, भोल्युम एकदमै घटेको छ। घट्दो बजारमा लगानीकर्ताहरू किन्न बेच्नलाई चाहिँ इच्छुक नभएको अवस्था चाहिँ अहिले मार्केटले देखाउँछ। र आजको हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ओभरअलमा के के भयो त्यो कुराहरू हेरौँ अनि त्यस पछाडि लास्टसम्ममा तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकको पनि हामी एनालाइसिस गर्नेछौँ र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब आज हेर्नुहुन्छ भने एक अङ्कले मार्केट घटिरहँदाखेरि टर्नओभर हेर्नुहुन्छ भने एकदमै ड्राई भएको छ, लगभग 2.4 बिलियन्सको मात्रा आएको छ, 2.5 अर्ब पनि लगभग पुगेको छैन भनेपछि यो एकदमै ड्राई हो। लगभग बटम एरियामा आएर भोल्युम ड्राई हुनुलाई हामी लगभग मार्केटले अब बटम फिक्स गर्दैछ है भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। भोल्युमबाट हेर्नुहुन्छ भने मार्केटमा अब बिस्तारै एकुमुलेसनतिर जाने हो कि भन्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। र अहिले अब इन्डिकेटर बेसिसबाट तपाईँहरूले हेर्नुहुन्छ भने के देखियो त भन्दा 20 र 50 दिनको मुभिङ एभरेजभन्दा तल छन् क्यान्डलहरू भने 200 दिनभन्दा माथि छ। 200 दिनलाई लगभग पहिला पनि सपोर्ट एरिया बनाएर त्यहाँभन्दा माथितिरै क्लोजिङ दिएको र अहिले पनि मार्केट 2730मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब यसबाट हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि डाउन ट्रेन्ड मार्केटमा लगानीकर्ताहरू सेयर बेच्न खोजेका छैनन् भन्ने अर्थमा हामीले बुझ्नु पर्यो फर्स्टमा। अब यसको अर्थ के हो त भन्दाखेरि जब जब मार्केटले बटम एरियामा आएर यस्तो सानो क्यान्डलहरू फर्मेसन गर्छ भने यसले चाहिँ लगभग बटम फिक्स गर्दैछ भनेर हामीले अर्को तरिकाले बुझ्न सक्छौँ। अब इन्डिकेटर बेसिसबाट हेर्नुहुन्छ भने पनि हाम्रो पीको रेन्ज भनेको लगभग कतिमा छ त भन्दाखेरि 2760मा छ, अहिले हामी 2730मा छौँ। अब 2730 60भन्दा माथि गएको अवस्थामा हामी अलिकति पोजिटिभ हुन सक्छौँ भने अहिलेलाई हामी यो रेन्जमा अहिले सपोर्ट एरियामा लगभग 2700को रेन्ज एउटा हाम्रो सपोर्ट एरिया हो, त्योभन्दा माथितिरै क्यान्डलहरू फर्मेसन बनिराखेको छ। भनेपछि अहिले लगानीकर्ताहरूमा वेट एन्ड सीको अवस्थामा चाहिँ देखिन्छ। लगानीकर्ताहरूको पोजिसन भनेको अहिले वेट एन्ड सी चाहिँ देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि तपाईँले लगभग मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएर त्यहाँभन्दा तलै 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 क्लोजिङ दिएको छ। अस्ति नै मिडल ब्यान्डलाई ब्रेक गर्न खोज्यो, सकेन, तलै आयो, फेरि पनि यही रेन्जमा चाहिँ मिडल ब्यान्डभन्दा तलतिर आइसकेको छ। अब मार्केट सुधारिन्छ कहिले त भन्ने कुराहरू धेरैलाई हुनसक्छ र सुधारिएको तपाईँलाई थाहा कति बेला हुने त भन्दाखेरि मिनिमम पनि तपाईँले मिडल ब्यान्डभन्दा माथि 2756 अथवा लगभग 2760 भन्दा माथितिरै मार्केट ओपनिङ र क्लोजिङ हुने अवस्था दियो भने त्यो अवस्थामा मार्केट अब पोजिटिभ भयो भनेर हामीले बुझ्न सक्छौँ। अब जस्तो हामीले अलि माइनर टाइम फ्रेममा अथवा आवरली टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यो रेन्जलाई रेजिस्टेन्ट बनायो 2740लाई र लगभग 2720देखि 2700को हाराहारीतिर चाहिँ सपोर्ट बनाइराखेको छ। यहाँ पनि केही समय यसरी साइडवेज खेलेर ब्रेकआउट दिएको थियो, यहाँ पनि केही साइडवेज दिएर ब्रेकआउट दिन्छ कि भोलि पर्सितिर मार्केटले भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ। आज लास्ट आवरमा बाइङ भोल्युम चाहिँ केही राम्रो देखिन सफल भएको छ है। ओके, अब त्यस पछाडि हामी अब डिटेलमा एनालाइसिस गर्छौँ अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि हामी रिप्लाई गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो भिडियोलाई हामीले जहिले पनि डिस्क्लेमर के दिन्छौँ भने कुनै पनि हाम्रो यो अपडेटको भिडियोहरूमा कुनै पनि स्टक हामीले बाइङ र सेलिङको लागि गर्दैनौँ। हामी जस्ट टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्छौँ। नलेज एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयरिङ गर्छौँ। तपाईँहरूले पनि त्यही अनुसार लिनुहोला। आफूले बाइङ सेलिङ गर्दा तपाईँहरूले पनि अध्ययन अनुसन्धान गरेर मात्र डिसिजन लिनुहोला। र अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने आरएसआईको लेभलमा पनि लगभग 43को रेन्जमा छ होइन, 40भन्दा माथि माथि नै छ, अलिकति साइडवेज मार्केट देखिएको छ। म्याक्डीमा पनि हेर्नुहुन्छ भने लगभग त्यही रेन्जमा देखिएको छ। बाई सिग्नल अझै दिन गाह्रो मानिराखेको अवस्था देखिन्छ। अब यसरी हेर्दाखेरि मार्केटमा तल्लो लेभलमा बटम एरियातिर आएर टर्नओभरहरू एकदमै ड्राई अप भइराखेको छ। अब बिस्तारै यो सपोर्टभन्दा चाहिँ माथि नै छ, त्यो कारणले गर्दा अहिले हामी सर्ट टर्मको लागि बाई कन्फर्म नभए पनि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ, अलिकति पोजिसनल टाइपको ट्रेडको लागि हेर्नुहुन्छ भने पक्कै पनि तपाईँले यो बेलामा केही एकुमुलेसन गरेर राख्नका लागि चाहिँ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। अब हाम्रो एनालाइसिस पनि म गर्छु, त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँहरूले यहाँनिर देख्नु भएको छ वाट्सएप नम्बर हाम्रो, यसमा चाहिँ तपाईँहरूले हामीसँग यति बेलुका 8 बजे हुने अनलाइन क्लासमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बरमा तपाईँहरूले हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो अनलाइनबाट क्लास हुन्छ, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। र अथवा डाइरेक्टली हामीलाई तपाईँहरूले म्यासेज गर्न चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, सङ्कल्प ढकालमा पनि तपाईँहरूले फेसबुकमा गएर म्यासेज गर्न सक्नुहुन्छ। क्लास ग्रुपको बारेमा डिटेलमा जानकारी लिन चाहिँ सक्नुहुन्छ है त। अब हामी फर्दर एनालाइसिसकै पार्टतिर जाउँ। हाम्रो एनालाइसिसमा के थियो त भन्दा यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई पहिला ब्रेकआउट दियो, त्यसलाई ब्रेकडाउन दियो र अहिले चाहिँ लगभग तपाईँले हेर्नुहुन्छ भने यो एकदमै बटम पोइन्टमा छ। अब यहाँबाट एउटा सामान्य बुलिस क्यान्डलहरू फर्मेसन हुने बित्तिकै हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। त्यस्तो जोनमा अहिले मार्केट देखिएको छ। र अहिले पनि हेर्नुहुन्छ भने तलको सपोर्टको ट्रेन्ड लाइन यहाँनिर छ। यो जबसम्म यसले सपोर्टको ट्रेन्ड लाइन कतिमा छ, 2720मा छ, त्यसलाई ब्रेक गर्दैन भने तबसम्म हामी वेट नै गर्न सक्छौँ, आत्तिनुपर्ने अवस्था देखिँदैन। र यहाँबाट हेर्नुहुन्छ भने पहिला पनि मैले तपाईँलाई भनेको 2700देखि 2720को एरिया चाहिँ सपोर्ट एरिया हो भन्ने कुराहरू पहिला नै आजभन्दा धेरै अगाडिदेखि तपाईँहरूलाई यो ड्रइङ तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने पक्कै तपाईँहरूलाई थाहा हुनसक्छ। यो ड्रइङ चाहिँ हामीले बनाइसकेका थियौँ, यो सेटअप चाहिँ हामीले बनाइसकेका थियौँ, त्यही सेटअप अन्तर्गतै छ, अहिले केही चेन्जेस भएको छैन। जबसम्म यो यहाँभन्दा माथि 2700भन्दा माथि रहँदासम्म हाम्रो सेटअप यही नै रहन्छ हैन। अब 2700भन्दा माथि रहँदासम्म तपाईँहरू आत्तिनु परेन, त्यसलाई एउटा किन्ने अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। र बाई कन्फर्म कतिखेर गर्ने त भन्दाखेरि लगभग तपाईँहरूले थोरैमा पनि 2750देखि 60भन्दा माथि क्लोजिङ बेसिसमा दियो भने चाहिँ हामी त्यति बेला चाहिँ नयाँ बाईको लागि पनि इन्ट्री गर्न सक्छौँ। र थोरै भोल्युम चाहिँ बढ्नु पर्यो, भोल्युम बढेर त्यतातिर मार्केट जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। अहिले लगभग लगभग हामी बटम एरियाको एकदमै नजिकै हैन, फार नजिकै आइरहेको अवस्था देखिन्छ। त्यो कारणले गर्दा यो बेलामा अब अलिअलि तपाईँहरूले केही बाई एकुमुलेसन अथवा एभरेजको लागि चाहिँ तपाईँहरूले हेर्दा पक्कै पनि राम्रो हुन सक्छ हैन। अब मार्केटमा तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँबाट एउटा र्याली यहाँबाट डाउनवार्डतिर आएको हो हैन। अब यहाँबाट हेर्दा अहिले कहाँ छ त 0.23कै रेन्जमा छ, यो सपोर्ट एरियामै छ हैन। अब यहाँबाट यो माथि नै सस्टेन हुन्छ भने चाहिँ त्यसलाई हामी अझै पनि स्टिल हामी पोजिटिभ रूपमै लिन सक्छौँ, सकारात्मक रूपमै लिन सक्छौँ है। त्यही कारणले यो रेन्जमा चाहिँ तपाईँहरू डराएर बेच्ने रेन्ज होइन कि बरु अलिअलि किताहरू एकुमुलेट गर्ने थप्ने रेन्जको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। मार्केट सधैँ घटेको घटै गर्दैन, पक्कै पनि मार्केटमा मुभहरू आउँछन् हैन। अब यता फेरि तपाईँहरूलाई बजेटको कुराहरू पनि छँदैछ, विभिन्न कुराहरू, अब ती कुराहरू पनि आउँदैछ। अब लगभग लगभग हामी ज्येष्ठ महिनामा लागिसकेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ केही दिन यहाँनिरै साइडवेज जस्तो खेलेछ भने पनि त्यस पछाडि फेरि ब्रेकआउट दियो भने एउटा धमाकेदार ब्रेकआउट चाहिँ मार्केटमा दिन सक्ने सम्भावना पनि रहन्छ। त्यसको लागि हाम्रो पोर्टफोलियोमा अलिअलि किताहरू चाहिँ कलेक्सन भएको हुँदा राम्रो हुन सक्छ है। त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोला। यो साइड चाहिँ अलिकति ऊ देखियो, मैले यसबाट म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। अब ठिक छ, अब हामी फर्दर एनालाइसिसकै पार्टतिर जान्छौँ। जस्तै आज केही राम्रो हुन खोजेको कुनै सेक्टरहरूको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। जस्तो अब आज अलिकति थोरै पोजिटिभ हुन खोजेको सेक्टर अलि धेरै अङ्कले बढेको हुन त सबै जसो उस्तै उस्तै देखिन्छ आज होइन। अब हाइड्रो पावर पनि खासै घट्न खोजेको थिएन आज। एकचोटि हाइड्रो पावर सेक्टरलाई चाहिँ एकचोटि एनालाइसिस गरौँ है त। हाइड्रो पावर सेक्टरलाई चाहिँ एनालाइसिस गरौँ। अब हाइड्रो पावरमा पनि अहिले हेर्नुहुन्छ भने सेम नेप्सेमा जस्तो यो तल्लो रेन्जमा आएर साइडवेज बसिराखेको छ होइन। यो एरियामा चाहिँ साइडवेज खेलिराखेको छ। यहाँनिर यहाँभन्दा तल पनि आएको छैन, लगभग 3800 भन्दा तल पनि आएको छैन, माथितिरकै एरियामा छ। यसले पनि अलमोस्ट नेप्सेमा जस्तै प्याटर्नहरू बनाइराखेको छ। त्यस कारणले गर्दा खासै डराउनु पर्ने कुरा चाहिँ यसमा पनि देखिँदैन है। लगभग अब टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने अब यसमै तपाईँको हेर्नुहुन्छ भने आज टर्नओभर कति आयो, 1.15 बिलियन्सको 1 अर्बभन्दा माथिको टर्नओभर चाहिँ हाइड्रो पावरमै आइराखेको छ। भनेपछि हाइड्रो पावरमा स्टिल मोमेन्टम चाहिँ देखिन्छ, ठिकै नै छ। ओभरअल नेप्से घटेरै हो। अब नेप्सेमा अलिकति मुभ आउने बित्तिकै हाइड्रो पावरले पनि एउटा राम्रो र्याली चाहिँ क्याच गर्न सक्ने सम्भावना हामीले देख्न सक्छौँ।
है त। अब म तपाईहरुको स्टकको बारेमा एनालाइसिस गर्छु। तपाईहरुले पनि हिजोको दिनमा धेरैजना साथीहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला, बेल आइकनलाई चाहिँ अन गर्नुहोला है। एकजना साथीले लेख्नु भएको छ राडी भन्नुभएको छ है, राडी हेरौँ है त। अब राडीमा पनि अहिले हेर्नुहुन्छ भने डाउनवर्डकै माहौल देखिन्छ। डाउनवर्ड हुँदा हुँदै अहिले तल्लो रेन्जमा आएर अलिकति थोरै एउटा रिकभरी फेजमा देखिन्छ। अब तत्कालको टार्गेट भनेको तपाईँ 780, फर्स्ट सेलिङ टार्गेट राडीको 780 र त्यस पछाडि पनि बढेर गयो भने अर्को टार्गेट भनेको 820 सम्मको टार्गेट चाहिँ तपाईँले राडीमा राख्न सक्नुहुन्छ है। अब नेक्स्ट कमेन्ट हेर्छु, युपिसिएल भन्नुभएको छ। युपिसिएल हेरौँ है त। अब युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 369को रेन्जमा छ युपिसिएल होइन। युपिसिएलमा पनि निकै इन्ट्राडेमा अप एन्ड डाउन हुने स्टक हो, आज यो रेन्जमा छ। अब तपाईँको तत्कालको सपोर्ट एरिया भनेको तपाईँहरूले हेर्नुहुन्छ भने लगभग 360 यसको सपोर्ट एरिया हो। 360 भन्दा तलतिर नआउँदासम्म तपाईँहरूले वेटै गर्नु पर्यो होइन। यो रेन्जमा भनेको तपाईँहरूले वेटै गर्नु पर्यो। अब त्यस पछाडि तपाईँहरूले यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 390 र त्यस पछाडिको टार्गेट भनेको 400 तिरको टार्गेट चाहिँ युपिसिएलमा तपाईँले राख्न सक्नुहुन्छ। एमएनबिबिएलको भनिदिनु भन्नुभएको छ है मुक्तिनाथ है त। अब एमएनबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 370को रेन्जमा छ होइन मुक्तिनाथ। अब यसलाई सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको लागि हेर्नुभयो भने यो चाहिँ राम्रो हुनसक्छ। तत्कालको टार्गेट 385को राख्न सक्नुहुन्छ होइन। 385को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 400 माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएचसिएल भन्नुभएको छ साथीहरूले, बिएचसिएल हेरौँ है त। बिएचसिएल, अब बिएचसिएलमा पनि हेर्नुहुन्छ भने विकास हाइड्रोमा अलिकति केही थोरै यहाँ बटमबाट चाहिँ अलिकति मुभ दिन चाहिँ खोजेको छ यसले होइन। यो एरियाबाट लगभग 400 500को रेन्जबाट सपोर्ट दिएर पहिलो टार्गेट भनेको 540 र सेकेन्ड टार्गेट भनेको 550 सम्मको टार्गेट चाहिँ अहिले सर्ट टर्ममा तपाईँले हेर्न सक्नुहुन्छ विकास हाइड्रोमा है। अर्को साथीले लेख्नु भएको छ मोहन श्रेष्ठजीले आरएफपिएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। आरएफपिएल, अब आरएफपिएल लङ टर्मकै लागि त अलिकति बेटर फन्डामेन्टल, योभन्दा राम्रो फन्डामेन्टल कम्पनीहरू तपाईँहरूले हेर्नुभयो भने अझ राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई मेरो विचारमा है। अब यी स्टकहरूलाई अलिकति सर्ट टर्मकै लागि हेर्दा राम्रो हुन्छ। अब यहाँबाट बढेर गयो भने 390 र त्यस पछाडिको टार्गेट भनेको 415 सम्मको तपाईँले टार्गेट चाहिँ सर्ट टर्मको लागि हेर्दा राम्रो होला है। ल अर्को साथीले अपी पावर लङ टर्मको लागि बाई गर्दा हुन्छ भन्नुहुन्छ। अपी बरु ठिकै छ है, अपी चाहिँ लङ टर्मकै लागि राख्दा पनि राम्रै छ। अहिले लगभग लगभग सेन्टिमेन्ट राम्रै छ, रिपोर्टहरू पनि ठिकठाकै निकालेको छ अपीले है। विश्वजितजीले गुड इभिनिङ सर, एएचपिसी कस्तो कम्पनी हो भन्नुभएको छ। अब एएचपिसी अब फन्डामेन्टलको कुरा गर्नुहुन्छ भने एएचपिसी ठिकै हो, त्यस्तो एकदमै बेटर फन्डामेन्टल एकदमै राम्रो कम्पनी त होइन अहिलेसम्मको रिपोर्टमा। तर अब ट्रेडको लागि सर्ट टर्मको लागि अहिले प्राइसको रेन्ज हेर्दा चाहिँ मिडियम रेन्जको 278मा यसको प्राइस छ। ट्रेडको लागि हेर्नुहुन्छ भने 300 320तिरको टार्गेटहरू राखेर ट्रेडिङ सेटअप चाहिँ बनाउनको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अर्को साथीले लेख्नु भएको छ एनआरएन भन्नुभएको छ, एनआरएनलाई पनि एकचोटि वाच गरौँ है। अब एनआरएन आज इन्टरडेमा राम्रो बढेर पनि गएको थियो, 400 1412 15को रेन्जमा पनि पुगेको थियो र लास्टमा क्लोजिङ हुँदाखेरि चाहिँ फेरि 1357मा आएर क्लोजिङ दिएको छ। अब यो एकदम बटम एरियामा छ, यसको सपोर्ट एरिया भनेको 1330 हो। 1330सम्म चाहिँ तपाईँहरूले स्टप लस राखेर त्योभन्दा माथि हुँदासम्म तपाईँहरूले वेट नै गर्दा राम्रो हुन्छ। र यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 1490देखि 1500सम्मको तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ एनआरएनमा है। एसवाई प्यानल भन्नुभएको छ, यसलाई पनि हेरौँ है त। अब एसवाई प्यानलमा पनि एउटा बेच्ने अपर्च्युनिटी चाहिँ एसवाई प्यानलले दिएकै हो, लगभग 1600सम्मको होइन। अब अहिले चाहिँ केही गिरावटमा देखिन्छ होइन। अहिले अब अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 1400 यसको सपोर्ट एरिया हो है। अब 1400 भन्दा तल नआउँदासम्म तपाईहरुले अब भर्खरै रिसेन्टली बाई गर्नुभएको छ भने वेट गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ। र बढ्दै जाँदा तपाईहरुले टार्गेट्स यसको भनेको लगभग तपाईँको अब अलिकति मुभ आउने हो भने 1740 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ। त्यस्तै एसवाई प्यानल हेरौँ है त। एसवाई प्यानल भयो, आरएसएमएल हेरौँ है त। अब आरएसएमएलमा पनि अहिले हेर्नुहुन्छ भने साइडवेजमा छ हैन। अहिले 3690 को रेन्जमा साइडवेज छ, एकदमै यो रेन्जमा मजाले साइडवेज खेलिराखेको छ। यो रेन्जमा भनेको अलिअलि तपाईहरुले एकुमुलेसन गर्न चाहने हो भने यो रेन्ज चाहिँ ठिकठाकै हुनसक्छ, त्यस्तो रिस्की जोन चाहिँ छैन हैन। अब यसलाई भोलि ब्रेक गरेर माथितिर गयो भने तपाईले यसलाई लगभग यो रेन्जमा है लगभग 3900 भन्दा माथितिर गयो भने चाहिँ हामी फेरि यसमा पनि एउटा बुलिस र्यालीको एक्सपेक्ट राख्न सक्छौँ। अहिले यहाँ यो रेन्जमा चाहिँ अलिकति एकुमुलेसनको रूपमा चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। आफूसँग छ भने पनि वेट गर्ने र अलिअलि बाई एकुमुलेसन गर्न चाहने, थोरै रिस्क लिन चाहनुहुन्छ भने पनि यो रेन्जतिर चाहिँ केही रिस्क लिन सक्ने अवस्थाको रूपमा चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ है। ओके, र एसएमपिडिए भन्नुभएको छ, यसलाई पनि एकचोटि हेरौँ। अब सम्पदामा पनि हेर्नुहुन्छ भने लगभग एकदमै लोएस्ट प्राइसमा छ हैन। लगभग हेर्नुहुन्छ भने यो एक हिसाबले हेर्ने हो भने त 52 हप्ताकै लोतिर छ होला अलमोस्ट हैन। यो ओपनिङको रेन्जमा हेर्नुहुन्छ भने अब अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने तपाईले यो रेन्जमा राख्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट भनेको 890 र त्यस पछाडिको टार्गेट भनेको 930 हुँदै माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है। साहस ऊर्जा भन्नुभएको छ। साहस ऊर्जामा पनि अहिले माथिल्लो रेन्जमा आज ओपनिङै आज धमाकेदार माथिबाट ओपनिङ भएको थियो हैन साहसको, र तल आएको छ हैन। लगभग यसको स्टप लस भनेको तपाईले हेर्नुहुन्छ भने 660 हो। 660 भन्दा यदि तल लाग्यो भने आफ्नो रिस्क म्यानेज गर्दा हुन्छ, प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ भने योभन्दा माथि हुँदासम्म तपाईहरुले वेट नै गर्दा राम्रो हुन्छ। साहसमा राम्रै खालको सेटअप चाहिँ बनिराखेको छ, ट्रेन्ड चाहिँ राम्रै देखिन्छ साहसमा है। यो हिसाबले हेर्दा चाहिँ साहस ऊर्जा चाहिँ फन्डामेन्टल पनि राम्रो, सबै कुराहरू ठिकठाक अवस्थामा चाहिँ अहिले देख्न सकिन्छ है त। ओके, र अर्को एनआरआइसी भन्नुभएको छ साथीहरूले। अब एनआरआइसीमा अहिले खासै ट्रेन्ड देखिया छैन एनआरआइसी एचआरएलहरूमा हैन। अब अहिले यसलाई हेर्नुहुन्छ भने तपाईँको 896 को रेन्जमा छ हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको तपाईँले लगभग 1000 तत्कालको लागि पनि 1020 सम्मको टार्गेट यदि बढ्यो भने राख्न सक्नुहुन्छ र घटेर आयो भने तपाईँको स्टप लस पोइन्ट भनेको 860लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब एचआरएल पनि भन्नुभएको छ धेरै साथीहरूले कमेन्ट्समा। अब एचआरएलमा अहिले ट्रेन्ड चाहिँ छैन साथीहरू हैन, सर्ट टर्मको लागि, नयाँ बाइकको लागि। अब अलिअलि बढ्यो भने 660 70सम्म पुग्छ भने एउटा सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ है एचआरएलको केसमा। एनजिपिएल पनि भन्नुभएको छ, एनजिपिएल पनि हेरौँ। एनजिपिएल पनि लगभग एउटा घटेर सपोर्टबाट बिस्तारै फर्किँदैछ हैन। अबको सर्ट टर्म टार्गेट्स भनेको तपाईँले 460 र सेकेन्ड टार्गेट भनेको 480 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओएमपिएल भन्नुभएको छ साथीहरूले। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सनु होला है साथीहरू। ओएमपिएल पनि हेर्नुहुन्छ भने अहिले निकै तल्लो रेन्जमा छ, 1149को रेन्जमा छ हैन। अब यसको एकदम स्ट्रङली बलियो सपोर्ट एरिया भनेको चाहिँ 1100को रेन्जमा हो हैन। यो रेन्जतिर चाहिँ एकदमै राम्रो सपोर्ट हो, तर पनि अहिले सपोर्टको हाराहारीमा भएको कारणले अलिअलि किताहरू एकुमुलेट गर्ने हो भने यो रेन्ज ठिकठाकै छ। सर्ट टर्म टार्गेट भनेको तपाईँले लगभग 1230 र सेकेन्ड टार्गेट भनेको 1280 सम्मको तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ओके, अब यसरी हेर्दा मार्केट केही साइडवेज प्याटर्न जस्तो देखिए पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि यो बेला भनेको केही एकुमुलेसन गरेर बस्ने हो भने पक्कै पनि आगामी दिनको यात्रा सुखद हुन्छ कि जस्तो चाहिँ हामीलाई लाग्छ। र यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईहरुले सिम्पली मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ थिच्न नबिर्सनुहोला। धन्यवाद।